Mathematics, C plus।
हालौँला के
C plus.
ए भगवान, मेरो जिन्दगी मेरो कपाल यत्रो पैसा हालेर पढाएको। बाई। यस्तो दामी तरिकाले हिमाल खुल्या। अब राम्रोसँग पढ्नु पर्यो, इक्जाम राम्रोसँग दिनु पर्यो। खैले त तिम्रो नडाने दिएको कि नै?
मसँग मैले 1 रुपियाँ पैसा लिँदैन हार्ट एट्याक आउन लागिसक्यो।
ए भगवान, ल यो भनौँ। ए
एलेक्स साइन्टिस्ट, यो साइन्टिस्ट।
अनि एक्लै पढेर आऊ।
हो यार, 1 2 3 4 5 6 7 8।
एलेक्सको रिजल्ट चाहिँ म बर्घाट हुँदा थियो।
ड्रेसहरू किनेर अनि रेडी गरेर 15,000 सकेर आयो। भोलिपल्ट त स्कुलै गइँदैन, किन लगाएको भन्दा त 30,000को साइकल नभई स्कुल जान्न।
यदि तिम्रो बोयफ्रेन्ड थियो भने मसँग मायाको छिटो नाटक किन गर्यो? सो यस, फेरि पनि हेलो एन्ड नमस्ते अनि welcome back to my new video. I सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि स्वागत छ हजुरलाई मेरो नयाँ भ्लगमा। सो गाइज, आज चाहिँ म उठेर बिहान बिहान होइन दिउँसोतिर भ्लग स्टार्ट गर्दैछु। अनि के छ साथीभाइहरू, के छ हालखबर? सन्चै हुनुहुन्छ सबैजना? भाउजूको च्यानल अनि भ्लग आएकै छ, दाइको च्यानल अनि भ्लग आएकै छ, हेर्नु भएको छ, माया गरिदिनु भएको छ, साथ सपोर्ट देखाइदिइरहनु होला। अनि सो गाइज, आजबाट चाहिँ मैले स्टार्ट गर्नुपर्ने हुन्छ। नितुले पनि आफ्नो च्यानलमा भ्लग कन्टिन्यू गर्ने भनेकी छिन्। अनि सो अब चाहिँ हामी रिसेन्टली डेजपछि काठमाडौँ जाँदैछौँ। काठमाडौँमा भेटघाट हुनेछ हजुरहरूसँग, मेरो दाजुभाइहरूसँग। यस्तो हुन्छ कि मेरो दाइको इन्ट्रो त फेरि है, अब के गर्नु त नि, त्यही त। अब अनि गुड मर्निङ मुन्ना, भित्र बसेर उहाँ चाहिँ मेरो पुरै कर्तुत हेरिरहनु भएको रहेछ। अनि गुड मर्निङ इच्छा। सो गाइज, हाम्रो इच्छा बेबी पनि उठिसकेकी छिन् भर्खर भर्खर। अघि बिहान उठेर अहिले भर्खर सुतेर भर्खर उठेकी छिन्। यिनलाई चाहिँ अलिकति धेरै निदाउने भएको छ, जान्नको छ। चाके चाके, गुड मर्निङ। सो गाइज, एलेक्सको बर्थडे पनि सकियो, गिफ्ट अनबक्सिङ नि सकियो, लियोलाई पनि अलिअलि यताउति गरियो। अनि यो अहिलेको सबभन्दा ठुलो दादा दादा ए ए ए ए ए ए यहाँ छ यहाँ। सो गाइज, हाम्रो लियो चाहिँ एकदमै ठुलो भएको छ अहिले। बाडी गुड मर्निङ, बाडी बाडी गुड मर्निङ, आइया आइया no good morning. So guys, हाम्रो लियो भाइ डराउँछ त ल पनि गाइज, कस्तरी टोक्छ यसले, कस्तरी टोक्छ यसले। गाइज, यो एकदमै बदमास भएको छ पहिलाभन्दा। खराबै पाऱ्यो तर पार्नु त छाला कुटपी गर्दा पारेको छैन। अनि ईशा बेबी गुड मर्निङ। यदि तिम्रो बोयफ्रेन्ड थियो भने म चाहिँ को, म चाहिँ को? यदि तिम्रो बोयफ्रेन्ड थियो भने म चाहिँ को? सो गाइज, अनि त्यही हो। अनि नि यदि तिम्रो बोयफ्रेन्ड थियो भने स्याड भिडियो किन हाल्छौ? स्याड भिडियो तैँले स्याड भिडियो हालेर जनताहरूले चाहिँ गाइज मलाई के भनिरहेको छन् भने सन्तोषले एकदमै दुःख दिन्छ नितुलाई, एकदमै गाली गर्छ भनेको थियो।
यदि तिम्रो घरमा बुढी थियो भने, यदि तिम्रो घरमा बुढी थियो भने त्यस्तो फ्लर्टिङ भिडियो किन?
तैँले बनाउदिनुहोस् न स्याड भिडियो बनाउदिनुहोस् तैँले। गाइज, मैले मात्र हो क्या टिकटकमा स्याड भिडियो नहाले, नत्र नितुले त कति धेरै स्याड भिडियो हाल्छ।
दादालाई लुच्देऊ, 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 तैँले किन यस्तो गर्छस् भाउजू? यस्तो गर्छ।
मलाई भूत बनाएर तैँले छाडिस् होइन, यदि तेरो बोयफ्रेन्ड थियो भने यो किन? सो त्यही हो गाइज। अनि यताउति गरेर चाहिँ अब च्याप्टर पारामा चाहिँ आज मैले भ्लग स्टार्ट गरेको छु। मेरो भ्लग त अब एकदम रमाइलो हुन्छ, उहाँकै मात्र हो, भिडियो पनि स्याड, भ्लग पनि स्याड, सबै स्याड उहाँको मात्र हुन्छ गाइज, देख्न सक्नुहुन्छ।
हाँसिन अलि इच्छालाई नहाँस है।
अनि त्यही हो गाइज। अनि नितु चाहिँ अचेल अब एकदमै मसँग तर्किरहेकी छिन्। मेरो बेबी हो नि त, मेरो बेबी हो नि त, होइन ल।
बाबा जाने अरे सुतिया मान्छे।
सो त्यही हो गाइज। अनि हाम्रो इच्छा चाहिँ सुतिरहेकी थिइन्, अनि मैले भ्लग बनाएको त उता झुरुक्क उठेर आएकिन् क्या। सो त्यही एलेक्सको बर्थडे नै एकदमै रमाइलो भयो। अनि मङ्सिर 20 गते चाहिँ सन्तोष दाईको बर्थडे हो। हजुर, ए के हो यो? टिसिट लामो छ छैन छैन। सो त्यही हो गाइज। अनि मङ्सिर 20 गते चाहिँ मेरो बर्थडे छ, सबैजनाले विस गर्नु नबिर्सिनु होला। ह्याप्पी बर्थडे सन्तोष दाई एडभान्समै भनिदिनु होला सबैजनाले चाहिँ। आज कति गते बुढी?
आज 1 गते हो।
आज 1 गते, अझै 19 दिन छ गाइज। अनि मेरो बुढीले चाहिँ मलाई यो बर्थडेमा चाहिँ बाइक गिफ्ट गर्छु भनेको छु। नगर बुढी भयो, बाइक धेरै चलाएँ मैले भने।
खेलाउने कुरा गर्छु नि, खेलाउने बाइक 50 रुपियाँमा पाइन्छ, त्यही हो।
ठिकै छ यस्तो भने के गर्नुहुन्छ रजनी मम्मी तपाईँ मेरो लागि?
गाडी स्टिकर कालो।
म केही गर्दिनँ, खानेकुरा ल्याइदिएँ घरमा पकाउँछु त्यही हो।
ए अहिले आएर यस्तो कुरा भयो तपाईँ अनि भनेपछि मलाई केही पनि ल्याइदिनुहुन्न?
हजुर म
सो गाइज मेरो मम्मीलाई चाहिँ अझै फेरि एकदमै धेरै हाम्रो एकदमै याद आएर मम्मीलाई फेरि बिचरा मम्मी पनि स्याड स्याड भिडियो
छ्या छ्या छ्या
ए होइन, मन परेर हालेको त होइन मम्मी, हामीलाई मन परेर हालेको।
बुहारीको लै लैमा लाएर स्याड स्याड भिडियो हाल्नुहुन्छ, स्याड स्याड भिडियो हाल्नुहुन्छ। हाम्रो मुना मम्मी पनि गाइज एकदमै बिचरा हाम्रो मुना मम्मीलाई ल्याउन के गर्ने होला, झाँक्री साक्री बोकाउनु पर्यो।
केही गर्न पर्दैन, किन बनाउने त?
मेरो मम्मीलाई साह्रै गाह्रो भएको छ अहिले चाहिँ। सो त्यही अनि हाम्रो आया भन्नु न कस्तो होला तपाईँले छ्या भाइ यस्तो कुरा नि गर्दा हुन्छ त। 8000 दिएको कि नडानु दिएको कि नै?
मैले एक रुपियाँ पैसा लिँदैन पाप लाग्यो आमा हो त्यपाति नबोल।
मैले एलएसको फी भनेर गाइज 8000 दिएको मम्मीलाई।
ए यो पनि नितु दिन जाने थिएन, यसले बाटोमा लिएर गयो भने पैसा भ्याउँछ अरे भनेर क्यास पैसा यति धेरै बोकेर गएको थियो।
अब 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 8 भयो, 8 र 10 18,000 दिइसक्यो है।
बाटोमा तैँले बाँड्दै जान्छस् मलाई थाहा बाँड्दै जान्छस् भनेर मेरो 5000 रुपियाँ है, 5000 त 80,000 रुपियाँमा 5000 रुपियाँ मेरो भयो, 5000 एलएसको खोज्नुहुन्छ मलाई त्यो के अरे 2000 चाहिँ भगवान् कसम मैले एलएसको त्यो कपीहरू के के चाहियो दालहरू 1000 रुपियाँको लिएर आएँ, 2000 चाहिँ दिएको है मलाई।
18,000 दिएको कि नै भन, 18,000 दिएको कि नै भन। गाइज हेर्नु यहाँ है, अहिले यहाँ डिस्कस हुँदैछ घर, ऊ देख्न सक्नुहुन्छ। घरि म बस्दिनँ भन्नुहुन्छ, घरि के भन्नुहुन्छ गाइज। मैले यत्रो धेरै पैसा दिएँ मम्मीलाई, यताउति राख्न दिएँ, अहिले पैसा हुन्छ, तर आमाले राख्दा त केही फरक ल ठिक छ क्या, राखेको राखेको भन्नु छोडिदिनु ल, 5 भयो, राखेको राखेको भन्नु 5 भयो, 5 भयो क्या, भयो 5 भयो नि।
त्यसो त मेरो त 40,000 लिन त त्यो 5000 गनान अस्ति दिएको यो ढोकामा दिया हो होइन, यहाँ सुन नितु, यो ढोकामा दिया हो कि मैले ठुलो ढुकुटीबाट लिएर आएर 20,000 हो कि हो तँले।
40,000 के को? ए भगवान् ल यो भन, ए
अनि यो 25,000 रुपियाँ गरेर कति भयो? 45,000 त मलाई यहाँ अहिले भर्खरै यसको पैसा यसले मलाई यति दिनुभएको भएदेखि बाबु यहाँ बस्नु साँच्चै हुन्थेन, भात खाना बोलाउँदा नि आउने थिएन, भात खानालाई तँलाई भात खाना बोलाउँदा नि आउने थिएन होला।
बर्बाद, ए भगवान्, यहाँ त म बस्दिनँ। मैले 8,000 अस्ति दिएँ, 10,000 दिन्छु भने 18,000 भयो। 18,000 दिएँ मैले मम्मीलाई, 18,000 दिएँ गाइज मैले मम्मीलाई।
तेरो पैसा मैले यति लगाएर चलाउने हो।
सो त्यो गाइज अनि 18,000 चाहिँ मैले मम्मीलाई दिइसकेको छु सबै यताउति गरेर।
आज यहाँ मैले ढुकुटी बुझाउनु पनि पैसा हराएको छु।
इसाले के कुरो 18,000 चाहिँ दिएछु अब, 8 10 18 भएन।
धेरै बढ्न नपर्छ फुस्के जस्तो मान्छेहरू नि।
होइन के 25मा 5 केजीबाट काट्नुहुन्छ।
5 काट्ने पहिलाको 20,000 छ त्यहीँबाट काट नि, त्यो पर्दैन।
के को 5? ए
ओ ल
ओइ ल भने त्यो चाहिँ पैसा होइन, त्यो चाहिँ दिन पर्दैन।
ए गाइज हेर्नु है यहाँ बुहारीलाई फिट लास्ट गर्नु भयो गाइज, पैसा नदिएर यहाँ देख्न सक्नुहुन्छ। ए गाइज ल
नितुलाई मारिदिन्छु
5,000 भनेपछि अब मम्मीलाई हामीले अब 10,000 दिनु पर्यो, 18, ए सरी 7,000 दिनु पर्यो अब।
20,000बाट काट्ने, पहिलाको 20,000 15,000 दे.
सुझाउ कहाँ हुन्छ अब 7,000 हो, छोड्नु हुँदैन।
हे भगवान्, नदिएको पैसा भन्नु नितु।
ए हुन्न यो हो, यस्तो यस्तो कुरा नगर्नु, एलएसको फी दिएको एलएस लुदिनु
एलएसको फिस दिएको त नि के भयो त नि एलएसको। त्यसो त मैले त ढुकुटीको पैसा 5 दिन भनेर खोजेर दिएको नि त तँलाई। आज 10 दिन 15 दिन भयो नि मलाई त्यही पैसाको लागि पछाडि गएर बाँचेर आएको मैले, त्यही पैसाको लागि पछाडि गएर बाँचेर आएको मैले।
हुँदैन गाइज, म त केही भन्दैन। आइया दुख्यो क्या छोरी, दुई पक
ल नि
मेरो कपाल नि थुच्चिने हेर्नु न,
पक्दैन पक खाइस।
यिनी त डराउँदै डराउँदै भयो।
अँ त नि गाइज यो त ह्याप्पी डन भयो क्या अझ त, किन अब हेर्नु यसलाई जसरी नि गर्न नि त्यसलाई कप अझै
अनि घरमा हालेर आइदिन्छु कि आज छोडेर फकाइ फकाइ भयो समात्नु पर्छ कि उसलाई।
भयो। सो गाइज अब चाहिँ हामी जान लाग्यो एलेक्सको रिजल्ट हेर्नलाई। आज चाहिँ अब कस्तो गरेको छ केटोले, रिजल्ट छैन एलेक्सको।
गाइज एलेक्सको रिजल्ट चाहिँ म बरघाट हुँदा थियो, अनि म बरघाटबाट आएपछि चाहिँ म आएको चाहिँ आज 7 दिन भयो। 7 दिनमा चाहिँ म जान्छु जान्छु भन्दा भन्दा एक दिन एलेक्सको बर्थडे पऱ्यो, स्कुल जानु भएन, एक दिन शनिबारे, 2 दिन शनिबारे पऱ्यो, अनि त्यस्तै त्यस्तै भएर चाहिँ म जान पाएको थिएन। अनि अब धेरै समय भयो, अब बच्चाको रिजल्टहरू लिन पनि जानु थियो, अनि एलेक्सको स्कुलमा चाहिँ फी पनि बुझाउन जानु थियो। त्यही भएर चाहिँ आज चाहिँ अब हामी हेरौँ एलेक्सको रिजल्ट कस्तो आएको छ।
एलेक्सको रिजल्ट हेर्न जान लाग्यो गाइज, एलेक्सको रिजल्ट कस्तो आएको छ होला त है। सो त्यो आज चाहिँ अब एलेक्सको रिजल्ट हेर्नुपर्ने हुन्छ। म पनि बाहिर बाहिरै थिएँ त्यो कारणले गर्दा।
मेरो इच्छा बेबीको गिफ्ट तिहारको।
अनि यहाँ देख्न सक्नुहुन्छ इच्छा बेबीले चाहिँ यति राम्रो चप्पाल गिफ्ट दिनुभएको छ नितु म्याडमको ड्रेसअप। अनि सो गाइज आज चाहिँ मैले जिरोमा एकजना भाइ भेटेको थिएँ, मैले भ्लगमै भनिदिइहालेँ, सन्तोष दादा सन्चै हुनुहुन्छ भने एकदमै सन्चै छु भनेको। अनि नितु आन्टीलाई चाहिँ जसरी हुन्छ प्लिज एकचोटि मलाई भेटाइदिनु आन्टीसँग। केले सन्तोष रे भाइ। हाम्रो मम्मी चाहिँ गाइज रजनी मम्मी चाहिँ हिरोनी पल्टेर हिँड्न थाल्नु भएको छ पहिलाभन्दा। बुहारी बिचरा सारीमा अहिले यहाँ देख्न सक्नुहुन्छ, यहाँ यस कुर्ता लाएर यत्रो ढाप्रो टिका लाएर सिन्दुर लाएर हिँड्नुपर्छ।
साडीहरू कति आएर कुर्तामा हिँड्ने।
सासु भने चिलमा अन्त मेकअप गरेर।
छि छि छि, मेकअप अहिले दिनु गर्दैन सर, तपाईँले के देख्नु भयो?
अनि मेरो मायाले चाहिँ आज धोको थिएँ, कस्तो देखिएको छ प्लिज कमेन्ट गर्नु होला। ए अहिलेको लुक्स कस्तो देखिएको छ, एकदमै राम्रो देखिएको छ कि नै? यसले गर्दाखेरि अलिकति गाडी बल्की देखाएको छ नि त, सो मलाई चाहिँ एकदमै राम्रो लागेको छ। अनि गाडीको भित्रको लुक्स पनि त्यति अलिकति फोहोर चाहिँ भएको छ, चिगमहरू यताउति फालेर, तर यसलाई अलिकति सफा गर्नु चाहिँ पर्नेछ। तर गाडी चाहिँ ठिक छ, मैले एकदमै राम्रो बनाएर कन्डिसनमा राखेको छु। पछि मलाई बेच्नेलाई त रिग्रेट पक्कै पनि हुन्छ, किन्नेलाई चाहिँ रिग्रेट कहिले पनि हुँदैन। तर मैले अहिले त बेच्दिनँ, बेचेँ भने अब त्यस्तै 2-3 वर्षपछि बेच्छ। 2-3 वर्षपछि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने अहिलेबाट बुकिङ गर्न सक्नुहुन्छ गाइज। चाहिँ पुरै तारहरूले कि यो पुरै तारहरूले गाडी अगाडिको सबै फोहोर हुन्छ। अनि मैले चाहिँ बिहान उठेर पुस्छु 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 जाँदै जान्न, अनि फेरि गएर वासमा हाल्नु पर्ने हुन्छ है। सो त्यो अलिअलि फोहोर छ गाडी चाहिँ, सफा गर्नुपर्ने छ। सफा चाहिँ मैले भित्र चाहिँ गरेको छैन। अनि स्ट्रिङ चाहिँ यो कभर एकदमै राम्रो देखिएको छ, तर अलिकति लुज छ कि लुज छ। सो त्यो यिनीहरू चाहिँ बनाउनु पर्ने छ अलिकति। अब आज एलेक्सको फी के कस्तो छ हेरौँ है। एलेक्सको फी पनि तिर्नु छ, अनि प्लस एलेक्सको रिजल्ट पेपर नि लिन छ। डर त लाग्छ केटोले कस्तो गरेको छ भन्ने कुरो, त्यति पढ्न मान्दैन। अब हामीले कस्तो भने बच्चादेखि त्यसरी पिट्ने, भित्र धम्काउने कहिले गरेर राखेनौँ कि एलेक्सलाई। एलेक्सलाई चाहिँ लाइफमा सधैँ फ्रिडम दिएँ, किन भन्दाखेरि एलेक्समा मैले म देख्छु, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो जस्तो बचपन भयो। मलाई मेरो आमाले एकदमै खुसी, मलाई हरेक कुरामा पुऱ्याएर राख्नुभयो। तर अलिकति त्योभन्दा बढी एलेक्सको लागि चाहिँ म गर्छु है भन्ने चाहिँ मेरो जिन्दगीको मेरो सपना थियो र गरी पनि रहेको छु। मलाई लाइफमा डर भनेको केही कुराको पनि छैन, मलाई सबै डर, सबैभन्दा ठुलो डर भनेको परिवारको हो, जेठो छोरो हो। मलाई राति विदेश जाने मान्छेहरूलाई कति डर हुन्छ होला, आफ्नो परिवार हेर्न पाउँदैन, म सँगै हुँदा नि मलाई साह्रै डर लाग्छ क्या। जस्तै मम्मी नितुहरूलाई होइन केही भइहाल्यो भने कस्तो के हुन्छ कि जस्तो फिल हुन्छ क्या लाइफमा चाहिँ, साह्रै डर लाग्छ क्या। राति त्यो सपनाहरू पनि त्यस्तै त्यस्तै देखिरहेको हुन्छ, त्यसले गर्दा नि अलिकति डर लाग्छ, आँसु आइहाल्छ यस्तो कुरा गऱ्यो भने, गर्नु त मन लाउँदैन। तर जे होस् परिवार भएन भने चाहिँ केही कुरा पनि लाइफमा चाहिँ हुँदैन भन्ने चाहिँ मैले बुझिसकेँ। सो त्यही हो गाइज, अब चाहिँ जानुपर्ने हुन्छ। अब जस नर्मल लाग्दो रहेछ, अब लाइफमा धेरै कुराहरू हुन्छ, अब त्यो सपनाहरू देख्दा नि साह्रै नर्मल लाग्दो रहेछ क्या। म यहीँ हुनलाई त यस्तो छ, बाहिर हुनलाई कस्तो हुन्छ जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। सो त्यही हो। अनि इसी बेबी आउनु भयो, इसी इसी किन फोहोर छ र भित्र?
गाडी कहाँको गाउँतिर गएको थियो नि त्यो विधि माटै माटो, यो तल कहाँको माटो हो यस्तो गाउँबाट आएको मान्छेहरू राखेको थिइस् गाडीमा
सो गाइज जति सफा गरे पनि जिन्दगीमा कहिले जस पाउँदिनँ मैले गाडी। पुरै यता सबै यत्रो पुरै यत्रो सफा गरेर राख्छु गाडी, त्यही पनि हाम्रो परिवारलाई केही कुरामा चित्त बुझ्दैन। मैले के भन्ने है, मोटलाई पनि लिएर जाने कुरा भयो।
हटाइने कि निस्किन्छु म यहीँ हुँ।
फटा तिमी, फटा हो तिमी, चोकमा छु भनेर अनि तिमी नआउने
होइन तपाईँहरू नि यति भयो ढिलो आउनुहुन्थ्यो नि त, त्यही भएर मैले यति ढिलो।
होइन। नेपालीको बानी यही नराम्रो हो गाइज, 5 मिनट आउँछन्, 10 मिनट आउने, 15 मिनट आउँछन्, 1 घन्टा आउने, त्यस्तो गर्ने हो।
म 2 मिनटमा आइपुगेँ।
सो गाइज रोशनसँग ब्रेकअप भएबाट चाहिँ मोटीलाई एकदमै गाह्रो भएको छ अहिलेको टाइममा चाहिँ।
ए हार्ट एट्याक आउन लागिसक्यो।
रोशनले आइएमईमा को केटीसँग बोलेको वा रोइरहेको थियो।
अँ त नि, अघि तल गएर कस्तो
हो
थुक्क दाँते तैँले त कमसेकम
डुवा डुवा नितुको काखमा घोप्टी परेर रोइथ्यो।
अनि म मम्मीले आँसु पुछिदिनु भएको हेर्नु।
ए हो ए अझ त्यस्तो हो मोटी।
म त जसले जे सोच्यो त्यही हो।
गाइज मोटी एकदमै टुरु लभमा परेछिन् अहिलेको टाइममा, बिचरा एकदमै गाह्रो भएको छ।
अनि घर
अनि
फोटो साथी त्यो मरण ज्याजेर छोड्यो भने टेन्सन नलि, तर म गएर बित्नुपर्छ।
ए रोशन त्यस्तो नगरिदिएको भए हुन्थ्यो, म त तँलाई जति भने पनि नलाग्ने रहेछ।
ए कहिले लभ पऱ्यो र रोशनसँग
गाइज अब चाहिँ हामी एलेक्सको फीको लागि जान लाग्यो। अनि आज सबै परिवार भएरै जाउँ भनेर।
इच्छाको घुम्ने
अनि ईशा बेबी पनि त्यही स्कुलमा जोइन हुने हो नि त, अब इच्छालाई पनि हामीले त्यही स्कुलमा हाल्ने भनेको छौँ। अनि त्यो कारणले गर्दा इच्छा अब स्कुल पढ्ने है, आइस भन, आइस भनेको कोही गाइज ऊ त पुरै नगर बसा बसेर चाहिँ उभिएर बसिरहेको थियो, रिसाएर क्या मम्मीले पछाडि ल्याइदिनु भएन नि त उसलाई।
हाँस भन, उसले त नाइ भन्छ।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ सो गाइज हामी चाहिँ एलेक्सको स्कुल आइसक्यौँ। अनि अब ईशा बेबीलाई चाहिँ यहाँ एलेक्सको स्कुल देखाउन जानु लाग्यो, किन भन्दा इच्छा बेबीलाई पनि हामीले भर्ना गर्ने हो नि त स्कुलमा। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ एलेक्सको स्कुल यसो देखाऊँ भनेर आएको। कस्तो अचेल घाममा ननिस्किनु होला र, मलाई त पुरै घाम चर्किँदो रहेछ क्या। अनि सो मेरो बेबीलाई चाहिँ आज धोरो लिएर आएको थिएँ। अनि मम्मीहरू चाहिँ यहाँ जाँदै हुनुहुन्छ। सो म चाहिँ बाहिरै बस्छु, किनभने म जाँदिनँ, गएपछि अब एलेक्सको कति कुरा सुन्नुपर्छ, त्यसले चाहिँ घरिघरि के के गल्ती गल्ती गरिरहेको हुन्छ क्या। अनि आज चाहिँ गाइज हाम्रो लेक साइडमा यस्तो दामी तरिकाले हिमाल खुलेको छ नि यहाँ हेर्ने। हाम्रो सान, हाम्रो नेपालको सान यहाँ देख्न सक्नुहुन्छ, यस्तो दामी तरिकाले हिमाल खुलेको छ नि। बाहिर बस्ने दाजुभाइहरूले नि हेर्नु है, हेर्नु कस्तो राम्रो छ। आहा। सो गाइज अब एकचोटि चाहिँ हामी चाहिँ एबिसी क्याम्पको टुर गर्ने भनेको छौँ। क्रेजी स्क्वाड नै हुन्छ त्यो बेला चाहिँ, त्यो हाम्रो लास्ट टुर नै हुन्छ। किन भन्दाखेरि अब रोशन भाइ पनि उता बाहिर जान्छ होला पछि, अनि काले भाइहरू पनि अब आफ्नो कामहरूले गर्दा बिजनेसहरू गर्न लाग्छन् नयाँ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ उतै उतै हुन्छन्, आउन पाउँदैन। सो त्यो कारणले गर्दा एबिसीको चाहिँ लास्ट ट्रिप बनाउने भन्ने सोचेको छौँ। अनि मेरो मायालुलाई पनि आज धुन दिएको, तर यस्तो नराम्रोसँग धोइदिनु भयो कि हेर्नु यहाँ सिसाभरि दागै दाग छ, यता पनि दागै दाग छ। सो यसको चाहिँ यतापट्टिको टायर चाहिँ मैले फेरेको थिएँ, उतापट्टिको पनि फेर्नु छ, अलिकति त्यो लेभल मिलाएको छैन कि गाडीको। अनि अस्ति चाहिँ यहाँ घत्रक्क भइहाल्यो, देख्न सक्नुहुन्छ है। सो गाइज मेरो गाडी कहाँ कहाँ छोएको छ म तपाईँहरूलाई सब देखाइदिन्छु है।
सो यो साइड केही पनि भएको छैन, ड्राइभर साइड मलाई एकदम क्लिन बनाएर चलाउँछ। अनि जब पालो आउँछ यो साइडको, यो साइडमा चाहिँ यतापट्टि कोतारिरहेको छ। अनि ऊ त्यहाँ हेर्न, यहाँ त यो पुरै यो यतापट्टिको सबै साइड गएको छ क्या। अनि सो अहिले चाहिँ हामी चाहिँ माउन्टेन हेभन आएको छौँ। One book, one pen, one child and one teacher can change the world. वा यार दामी होइन? One book, one pen, one child, one and one teacher can change the world. अब यो चाहिँ मैले बुझ्दिनँ के अरे खासै है।
बस एक्लै यहाँ पढ्ने साँच्चै? गाइज हेर्नु न, हामी चाहिँ त्यहाँ सबैजना कुरा गर्दै थियौँ कि, अनि ऊ चाहिँ यहाँ आएर क्लासमा आएर बसिरहेको के। पढ्ने हो यही स्कुल पढ्ने हो? गाइज हेर्नु, त्यति सानो बच्चालाई कति इन्ट्रेस्ट, पेन्सिल लिएर आएको छ। ल तिमीले पढाउ, म पढ्छु है त। ल जाऊ पढाउ त्यहाँ अगाडि बसेर, एबिसिडी पढाउ है, पढ्थे यहाँ बसेर पढ्थे छिटो। गाइज अब के भन्छ है त्यसले? A for apple, B for ब के भन्छ? बी फर, तिमीले मलाई पढाउ न। गाइज यहाँ चाहिँ जस स्कुल चाहिँ मतलब उस भइसकेको रहेछ कि छुट्टी भइसकेको रहेछ। अनि उता निते यता त्यो ट्र्याक सुटहरू किन्दैछ, उता मम्मी टिचरसँग कुरा गर्दै हुनुहुन्छ। यसले चाहिँ इच्छा चाहिँ यहाँ आएर बस्नुभएको रहेछ क्या, हामीले फेरि नदेखेको। अनि यहाँ आएर यसरी क्लास, अब त इच्छालाई पनि क्लासमा हालिदिने बेला भयो नि त। अनि सो चाहिँ यसरी आएर कस्तो राम्रो। हेलो भन त, अँ कक सिकाऊ मलाई, कक सिकाउने भन्छन् नि त। गाइज यस्तो सानो बच्चा, त्यो टच नगर, टिचरले मार्नुहुन्छ, टच नगर। त्यहाँ ब्ल्याक बोर्डको त्यो व्हाइट बोर्डको पढाउ न, ऊ त्यो व्हाइट बोर्डको पढाउ न, त्यो बुकहरू टच नगर के गाली गर्नुहुन्छ। अँ त्यो चाहिँ स्ट्रेन चल्यो भने पिट्ने हो। अँ के भन्ने रे? G E C G. Guys बच्चाले इच्छाले पढाएर पढ्थे त पढ्दैछु भनेपछि कतिको ट्यालेन्ट थियो त इच्छा। My God, यस्तो ट्यालेन्ट लेडी मैले काहीँ पनि देखेको छैन यस्तो ट्यालेन्ट लेडी। यसरी पढाउँदै हुनुहुन्छ उहाँले चाहिँ। सो गाइज अब चाहिँ स्कुलमा यताउति गरेर चाहिँ हामी जानुपर्ने हुन्छ। सो अहिले चाहिँ छुट्टी भइसकेको रहेछ सानो सानो सबैजनाको, ठुल्ठुलोको मात्र बाँकी रहेछ। अनि त्यहाँ मम्मीले चाहिँ कुरा गर्दै हुनुहुन्छ। अनि इच्छा बाई, म गएको, त्यो राखिदेऊ, त्यहाँ राखिदेऊ। जान्नौ? बस्दिनँ म बस्दिनँ नि, तिमी एक्लै पढेर आऊ, हुन्छ? हुन्छ कि नै? तिमी एक्लै पढ, एक्लै बस है, हामी जान्छौँ। बाबा म लिएर जान्छु, नितुलाई पनि लिएर जान्छु, हुन्छ? बाई बाई गर त्यसो भए, बाई बाई, म गएको, बाई। कति इन्ट्रेस्ट छ होला त गाइस बेबीलाई पढ्नको लागि। यस्तो छ बेबी, जाम भन्दा नि मान्दिनँ हो, जाम न हिँड, जाम हिँड, हुन्न जाम हिँड, छिटो जाम, यहीँ बसेर पढ्ने रे, जाउ रे पढ्न। झोला नि बोकिन् मम्मीले, ल पढाऊ है मम्मीलाई। अँ बस बस मम्मी बस, ल अब बुक निकाल। एल्लो सर पनि आउनुभयो। कस्तो लाग्दैछ त आज स्कुलमा सबैजना आउँदाखेरि? कसले बोला मलाई?
ए च्याउ यहाँ एलिसलाई र इच्छालाई आऊ कि छिटो छिटो आऊ, छोडिदेऊ। खै थाहा भएन तिम्रो क्लास हो यो। हिँड कि छिटो गाई। ए मम्मी हिँडाल्नु है, ल हिँड। गाइज आज चाहिँ हामी एलिसलाई स्कुलमा लिन आएको छौँ। कस्तो लागिरहेछ?
एल्लो तिमीले मलाई झोला बोकाउनु लिएर आएको?
हजुर कस्तो लागिरहेछ तिमीलाई भन न, बोल्दिनँ हौ। गाइज हाम्रो एलेक्स चाहिँ नबोल्ने रे। यता हेर न, यता क्यामेरामा खासै बोल्नु हुँदैन कि उहाँ चाहिँ अलिकति अनुशासित स्कुलमा आइसकेपछि।
कस्तो आफ्नै आफू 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 आफ्नो फिल भइरहेको छ। पहिला हामी पनि यस्तै गरेर लाइन लाग्थ्यौँ।
पहिला हामी नि यसरी नै गाइज हिँडिन्थ्यो, आज चाहिँ एलेक्सलाई यसरी लिएर हिँडेको छ। मेरो त एलेक्सको ब्याग छ गाइज, मान्छेभन्दा ठुलो ब्याग छ। इच्छा बेबीलाई चाहिँ यो स्कुल पढ्न बेसरी मन छ अरे, त्यही भएर एलेक्स चाहिँ स्कुल पढ्न इच्छा बेबीलाई पनि अब यहीँ जोइन गर्नुपर्छ कि गाइज। अनि हाम्रो एलोलाई चाहिँ ड्रेस पनि लिनुपर्ने थियो, सर्ट प्यान्ट चाहिँ मैले बाहिर नै लिखिदिन्छु कि अब यहाँ पाइँदैन, बट के भन्छ हौ ट्र्याक सुट चाहिँ। ल जानुहोस्।
सरले के करतुत गर्नुभएको छ त नि?
उहाँले योचोटि उहाँको कम्प्लेन सुन्न पाइएन, त्यही ठुलो कुरा। ए म रिजल्ट लिएर आउँछु भनेको त्यही बिर्सेछु।
उहाँले मिस्त्री भन्नु
जाऊ पढ्दै फ्याट्ट झरेर रिजल्ट दिनु त भनेर आऊ।
बिल ल्यायो रिजल्ट बिर्सेछु जा त त्यहीँबाट।
ए कपडा पनि आएछ है एलेक्स सर तपाईँको त।
Bye bye baby.
गाइज नयाँ ट्र्याक नयाँ यो के हो है, सब आएछ।
Pant shirt T shirt.
Congratulation. के भन्छ अनि
रिजल्टमा रोक्नु नि, रिजल्ट हेर्न दिउँ।
यस्तो भन्नुभएको थियो उहाँले पढाउने मिसले चाहिँ, आमा यो किन यहाँ हालेको होला कि यो सन्तोषले
भन्नु न पहिला अलिक कुरा।
भन्नु न पहिला।
के अरे यस्तो भन्नुभएको थियो, तपाईँहरूले गाइड गर्न सक्नुहुन्न भने चाहिँ ट्युसन हालिदिनुहोस् अरे।
ए अँ ट्युसन हालिदिनु पऱ्यो यसलाई साँच्चै।
अनि हुन्छ भन्नु भएन?
अँ हुन्छ, हामीले पनि त्यसो गएको भनेको अहिले पहिलाभन्दा चाहिँ अहिले धेरै राम्रो भएको अरे। अनि अलिकति एउटा कुरालाई तिन चारचोटि बोलाउनु पर्छ अरे कि अलिकति।
होइन, मलाई चाहिँ यो एलिसको कम्प्लेन मलाई अरू चाहिँ आउँदैन। ऊ धेरै लोसो भयो भने चाहिँ मलाई सधैँ म जहिले आउँदा पनि टिचर कस्तो टल्केको हो यो चाहिँ।
तिम्रो कम्प्लेन चाहिँ किन आउँछ पहिला भन। लोसो किन भएको छस् भन् त? यता यता हेरेर भन् न, क्यामेरामा हेरेर भन् त।
के के सिसा सिसा भयो है यहाँ।
लाउनुहोस् रिजल्ट।
रिजल्ट ल हेरौँ के भएछ रिजल्टमा है त। नेपाली 50मा प्लस सी प्लस, थुक्क मर्दार मरिगइस् नि।
मलाई पढ्तीको मौका राखेर पढाइ नै रहेछ क्या
त्यस्तो किन भन्ने हो र?
C plus Nepali, English B plus B,
English ठिकै रहेछ।
अघि हिजै फुटेको थियो कि म निकालिदिन्छु छोडा।
अहिले बाटोमा नफाल जापाइते हुने कुरा
इङ्ग्लिस सी प्लस हो,
mathematics
प्लास्टिकमा हाल्नुलाई के
C Plus.
C plus. ए भगवान्, मेरो जिन्दगी मेरो कपाल यत्रो पैसा हालेर पढाएको के काम लाग्यो
महिनाको 2 महिना 3 महिनाको 25-30 हजार बुझाउनु पर्छ।
इङ्ग्लिसमा। ए भगवान्।
ए भगवान्, यस्तो गरेर पढाएर बिहान बिहान घिउ हालेर भात बुटेर खुवाएर पठाएको
किन फेल भएको सबै विषयमा एलेक्स? किन फेल भएको सबै विषयमा?
घिउ हालेर भात बुटाएर।
ल साइन्स त ठिकै रहेछ बी है। ओहो साइन्स त धेरै गाह्रो सब्जेक्ट हो के अरे, मैले जिन्दगीमा ल्याउन सकिनँ, यसले ल्याएर चाहिँ खुसी लाग्यो चाहिँ।
तर मेरो छोराले त कहीँ खाने भनेर त्यहाँ
हाम्रो सेरोफेरो
त्यो भनेको साइन्टिस्ट हुने लक्षण हो के।
त
सी प्लस सेरो, हाम्रो सेरोफेरोमा लोकल के हो, लोकल क्यारी के हो, सियुआर के अरे बी गाइस।
इच्छाले कुर्ची नछोडेर आउन नमानेर यहाँ कस्तो गरेको।
तर एलेक्सले यो चाहिँ ग्रेड ए आएर के गर्ने हो भनेको सब्जेक्टमा एउटै आएको छैन।
ग्रेड एमै आएको रहेछ त आउन त। तल हेर्नु नि, तल ए प्लस ए हेर्नु नि यहाँ
2.4 2.2.1 पोइन्ट त छँदै छैन। अनि के हो यो equivalence percentage grade point 4.0
सबै जोडेर के त्यो उसहरू हुन्छ है। 4.0
above 2 below 2 2 2 अनि letter grade A plus A plus.
1.6।
ओहो यो त लेटर ग्रेड त राम्रो हाने रहेछ है, आउटस्ट्यान्डिङ एक्सलेन्ट रहेछ।
ल ल ल गाइज, अब त्यही हो।
साइन्टिस्ट हुने लक्षण हो कि।
अब एलेक्स चाहिँ फेल हुनुभएछ सबै विषयमा, कङ्ग्रेचुलेसन। अब यो ड्रेस रिटर्न दिउँ न त मम्मीलाई।
कहाँ फेल हुन्छ यो? ए पास हुन्छ,
जिस्काको पास भइछिन् हाम्रो एलेक्स, पास भइछिन् गाइज।
पास भएको छैन यो।
पहिला भन्दा चाहिँ धेरै पढाइमा सुधार आएको हो।
धेरै राम्रो आएर रहेछ पहिलाभन्दा, डीसम्म हानेको थियो अब त सी प्लस सी प्लस
पहिला त डी र सी मात्र आएको थियो पहिला चाहिँ। अब यस्तो फेरि एलेक्स हाम्रो इच्छा अलि चण्डाल छिन्।
होइन, त्यस्तो फेलै चाहिँ भएर हिँड्छ, तर मार्क्स चाहिँ एकदमै नराम्रो हो कि।
अब चाहिँ यस्तो गर्नु पर्यो क्या। अब नितु हुँदाखेरि नितुलाई चाहिँ आधी घन्टा चाहिँ एलेक्सलाई लिएर ठ्याक्क कोठारमा थुनिदिन पर्यो। अनि लक्ष्मी भएको बेला लक्ष्मीलाई पनि गर भन्नु पर्यो। अब चाहिँ गाइड चाहिँ गर्नु पर्यो।
एलेक्स अब पढ्ने मात्रै, नो गेम नो एनी त्यो होइन।
तर गाइज होइन, मैले महिला राम्रो भन्दिनँ, एलेक्सलाई पढाउनको लागि सबसे बेस्ट लक्ष्मी नानी नै हो।
एलेक्सलाई अब ट्युसन हालिदिनुपर्छ, ट्युसन हालिदिनुपर्छ है मम्मी।
एउटा नजाने चाहिँ झ्याम्मै हान्नुहुन्छ, तर त्यो घोकाएरै छोड्नुहुन्छ के।
तिमीले हान्नुपर्छ त नजाने कुरामा माया मान्ने ठाउँमा माया मान्ने हो।
अनि माया लाग्छ अब
नितुले त कहिले हात उठाउने एलेक्सलाई।
हात त उठाउँदैन त नि नितुले, त्यही नितुले हात नउठाला त यसले नटेर्ने हो नि नितुलाई।
मलाई त यो एलेक्सलाई र इच्छालाई खोइ किन
अनि उसले माया मानिदिन्छ बढी, अनि त्यही भएर नि माया लाग्छ नि, रिस गरेर त कसले हान्छ र?
अनि धेरै माया मानेर चाहिँ गाइज
अब मैले
लक्ष्मीले
त नि माया
पढाएँ
माया नलाएर हानेको त होइन नि त।
त लक्ष्मीलाई एलेक्सको जति माया धेरै लाग्छ,
भने 8 क्लासदेखि लभ गर्दै हिँडियो।
भन्ने हो भने सन्तोष, लक्ष्मीलाई एलेक्सको जति माया यो घरभरिमा कसैको पनि छैन,
तर त्यो चाहिँ हो।
तर
बुझिस् नि। न तेरो छ न हाम्रो कसैको पनि छैन।
मलाई आशा, हाम्रो आशा भाउजूहरूले बाटोमा भेट्दा पनि भन्नुहुन्छ लक्ष्मी आएपछि एलेक्सलाई छुट्टै खालको कस्तो हुन्छ भने लक्ष्मी नानीले जति एलेक्सलाई माया त साँच्चै माया सबैले गरिन्छ यहाँ भएको जतिले, तर जहाँ जाँदा नि लक्ष्मीले चाहिँ एलेक्स एलेक्स
तर जहाँ जाँदा नि एलेक्सको कुरा हुन्छ कि उसलाई एउटा केही कपडा किन्दा।
एलेक्सलाई के भयो भन्दा गाइस, यसलाई अलिकति अहिलेको टाइममा धेरै माया भयो। जे भने त्यही खाने, जुन भने त्यही कपडा लाउने, जता कता घुम्ने हो। घुम्न चाहिँ पाएको छैन त्यति, झुटो नबोली भन्छु। घुम्न चाहिँ किन पाएको छैन भने अब मैले घुमाउनु पर्ने, बट म अलिकति बाहिर बाहिरै हुन्छु।
स्कुलहरू हुन्छ।
अनि नितु अब योपालि चाहिँ काठमाडौँको ट्रिपमा चाहिँ घुमाउने प्लानिङ चाहिँ छ एलेक्सलाई। तर अब पढाइ यस्तो नराम्रो छ अनि
अनि त्यही भएर नि एकदम अनि यस्तो भन्नुभयो कि म्यामले सन्तोष एकदमै लोसो एकोहोरो भयो अरे, अलिकति दायाँ बायाँ यताउति अनि ऊ नै भयो।
ए यसलाई हामीले घुमाउनु पर्छ।
त्यो भनेको होइन के, 10 चोटि बोलाउँदा एकचोटि
यो त घरबाट
मलाई
सुन्छ अरे।
छुट्टी हुने बित्तिकै फरार।
नि अस्ति आउँदा नि त्यही भने हो क्या। ए घरमा चाहिँ होइन
उसलाई चाहिँ बोलाइराख्न चाहिँ एकदमै बोलाइराख्नु पर्छ है, बोला भने जति नै गर्छ अरे कि होमवर्क पनि गर्ने रे।
एउटा होमवर्क लेख्नुहुन्छ अरे म्यामले, अनि ऊ बेन्चीमा बस्ने होइन, एलेक्स भने ए रोल नम्बर भन्दा रोल नम्बर 21 भन्यो भने बोल्ने होइन अरे, एलेक्स डुवारी भन्दा बोल्ने होइन अरे।
21मा तेरो रोल नम्बर
त्यो त अल्फाबेटिकल अनुसार जतिमा नि पढ्न सक्छ नि, कहिले 1 2 मा नि पढ्छ, कोहीको भर्ना अनुसार राखिदिन्छ है। यस्तो सानो सानो क्लासमा त्यो त केही पनि भएन। बट एलेक्सलाई चाहिँ अलिकति सानैबाट के भयो भने अलिकति ऊ घुमफिर गर्न पाएन। स्कुल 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 भन्दा बच्चाहरूलाई पढाइ पढाइ मात्र पनि भन्न हुँदैन क्या, धेरै पढाइ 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 भन्दा झन् एकोहोरो हुन्छ।
त्यो दिमागमा असर पर्छ हो बच्चा एक्लो होइन मान्छे पागल।
त्यही भएर घुमाउनु पर्ने ठाउँमा घुमाउनु पर्छ।
होइन एलेक्स, तँलाई त फेलै भइस् भने नि मैले भन्न त केही भन्दिनँ, किनभने म पनि कुनै बेला पास भएको मान्छे त होइन।
यस्तो सिकाउने होइन क्या फेरि बुढाहरूलाई।
तर यो सन्तोष डेन्जर कहिले नि त कहिले पनि मैले किताब झिकाउनेर पढ्नको पढ्दैन कि।
मैले 8 क्लाससम्म मैले डेन्जरै खत्रै अबिर र अबिर बुके बुक बोकेर आउँथेँ, कपीले कपी।
अस्ति मैले सरसँग भेट्नु भएको होइन र, म नि त्यही थिएँ त, खै त अहिले इङ्ग्लिसमा फेल भएँ।
यति धेरै पुरस्कार तपाईँको छोरा पास भयो भनेर त कहिले रेकर्डै फेल भयो भनेर त रेकर्डै आउँदैन।
म के भनेको 8 क्लासमा नि टप 10 भित्र थिएँ, केटाहरूमा सबभन्दा, केटाहरूमा जान्नेमा सेकेन्डमा थिएँ म भाइ 8 क्लासमा नि।
मैले यसलाई खै बिहान उठेर एउटा किताब झिक्ने भन्ने थिएन, किताब झिक्ने भन्ने थिएन, कुनै बेला पेन्सिल झिक्ने भन्ने थिएन। जुरुको उठ्यो ड्रेस लायो, भात खायो, बाहिर खेलेर आउँथ्यो त।
होइन मलाई चाहिँ के लाग्थ्यो भने मैले जुन अब मैले सरकारी स्कुल पढेँ लाइफमा, म झुटो बोल्दिनँ, मैले मम्मीले मलाई त्यतिसम्म पढाएर त्यत्रो गराइदिनु भयो, त्यो मेरो लागि रिग्रेटको कुरा छैन। मैले किनभने सरकारी स्कुलमा कस्तो भने अब यस्तो छ क्या, अलिकति नराम्रो कुरा चाहिँ के छ भने अब जस्तै अलिकति चुरोटहरू खाइदिने टोइलेटमा होइन, अनि चुरोटहरू खाएको भेट्ने, अनि अलिकति हेपाइहरू बढी गर्ने क्या, अब ठुल्ठुला दाईहरू हुन्छ नि सिनियरहरू, अनि तिनीहरूले बढी गर्ने, अनि त्यस्तो त्यस्तो गरेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ खास एलेक्सलाई चाहिँ एउटा राम्रो शिक्षा दिउँ, बोर्डिङमा पढ्छ, भोलिको टाइममा राम्रो गर्छ। हुन त 8 क्लासपछि त ऊ स्टिल सरकारीमा पढ्यो भने धेरै राम्रो, बोर्डिङ त्यति हुँदैन, मान्यता छैन 8बाट हो, तर 8 9 सम्म चाहिँ 10 सम्म पनि ऊ बोर्डिङ पढोस्,
तर सरकारी स्कुलमा जति मान्यता अरूमा छैन नि बाबु। त्यही तै पढेको स्कुल पनि पढेर नेसनल स्कुलको के अरे उसको प्रिन्सिपल म्याडमको छोरा पनि त्यहीमा पढेको।
प्रिन्सिपल हुनुभएको छ होइन। तर यस्तो हो, हामीले एलेक्सलाई हाई स्कुल पनि हाल्थ्यौँ, बट ऊ अलिकति बेसरी लोसे नि लोसे, अनि हाई स्कुलमा विद्यार्थी धेरै हुँदा एकजनालाई मात्र केयर गर्न नि टाइम दिन नि पाइँदैन के।
टाइम दिन। यहाँ कस्तो हुन्छ भने अलिकति प्राइभेटमा चाहिँ के हुन्छ भने तपाईँको धेरै टाइमिङहरू बच्चाहरूलाई एकदमै अलिकति बढी टाइमिङहरू दिनुहुन्छ र प्लस सरकारीमा पनि दिनुहुन्छ, एकदम मिसहरूको माया छ, तर कस्तो भने अलिकति धेरै बच्चाहरू भएको कारणले गर्दा टाइम दिन पाउँदैन नि त। अनि एलेक्सलाई चाहिँ मैले लाइफमा चाहिँ मैले पढिनँ, तर एलेक्सलाई चाहिँ म पढाएर यति राम्रो बनाउँछु कि भोलिको टाइममा चाहिँ
तर तँलाई पनि पढाउन मैले कति गरेको बाबु, मलाई म पट्टि फर्केर भन्न हेर्न एकचोटि तैँले कहाँसम्म पुर्याइन, बुढी बजारसम्म पुर्याएँ क्या लेक साइडबाट बुढी बजारको स्कुलमा सुद्धा हाल्न तयार भएको। यसले मर्निङ क्लास भन्यो, मर्निङ क्लास हाल्न तयार भए, डे स्कुल भन्यो, आमा 15,000 20,000 रुपियाँ त ड्रेसको र कपीको पेन्सिलको झोलाको लाएर भोलिपल्ट स्कुलै नगइदिएको, यतिसम्म हरामी हो यो।
अब हेर न, अब एलेक्सको अब कति आउँछ
जाने परोठा किनेर आउने गर्नुहुन्थ्यो अरे गाइज, उहाँ चाहिँ धेरै पढ्नु भयो, त्यही भएर अब हाम्रो एलेक्स चाहिँ पढ्नुहुन्छ। ऊ अघि नैबाट रिजल्ट हेरिरहनु भएको छ, मैले कतिको रिजल्ट ल्याएछु भनेर।
आज त त्यत्रो ड्रेसहरू सबै झोलाहरू किनेर ड्रेसहरू किनेर अनि रेडी गरेर 15,000 सकेर आयो। भोलिपल्ट त स्कुलै गइँदैन, किन लगाएको भन्दा त 30,000को साइकल नभई स्कुल जान्न।
भगवान, अझ एलेक्सले पनि त्यस्तै
अनि किन यता सुन न, त साइकल किन्दैन भने दिनको 250 रुपियाँ अनिवार्य भाडा दिनु पर्यो। मैले 15 दिनसम्म दिनको 250 दिएर पठाएको, ल पढ्छ भनी भनेर।
धेरै ट्यालेन्ट।
अनि त्यहाँबाट मैले त्यो उडाउने साइकल छैन, 30,000 वाला साइकल किनिदिएँ।
देख्नु भयो नि गाइस, सन्तोष दाई कतिसम्म हुनुहुन्थ्यो।
30,000 वाला साइकल किनिदिएपछि उहाँले फेरि 5,000 रुपियाँ निकालेर साइकललाई भए रङ्गी चङ्गी बनाएर आउनुभएछ।
गाइस, तर मैले त होटलको पैसा चोर्दै साइकल बनाउँथेँ क्या, डेन्जर।
अहिले अलिकति आफ्नो पैसा चोर्दै गाडी बनाउँदै ठिक्क हौ, पहिले साइकल बनाउँदै ठिक्क भयो। यो मान्छेको कामै पैसा गायब हान्ने।
यसले त जे कुरा पनि पहिलेबाट साइकल होस् म बाइक होस् जे पनि अर्काले अब हामीले अब किन्यौँ नि, त्यो किनेको
मलाई चाहिँ जो चिज मैले चढेर हिँडेको छु नि त्यो चिज चाहिँ मलाई चाहिँ एकदमै दामी हुनुपर्छ क्या।
चेन्ज गरिराख्न पर्छ क्या यसलाई। यसलाई त आफू एकदम कसरी राम्रो होला के राम्रो होला भनेर त्यसलाई बनाइराख्नु पर्ने बानी के यसको चाहिँ।
चढेर झरेर हिँड्दा पनि मान्छेले फर्केर हेरोस् भन्ने चाहिँ हुन्छ क्या।
ल गाइस, एकै ठाउँ भ्लग धेरै भयो। लास्ट क्वेसन, एलेक्स धेरै पढेर तिमी के बन्ने? तिमीलाई के बन्न मन छ?
तँलाई भन्नु
ओसँग जस्तो डोरी केटा केटा त्यो हाल कि पछाडि गाडीमा हेर कस्तो नराम्रो
के बन्न मन छ तिमीलाई भन त?
कुन
त्यो उसो छ नि यहाँ त ल उसो बाहिर हाल्नु
तिमीलाई पुलिस बन्न मन छ कि आर्मी बन्न मन छ कि डाक्टर बन्न मन छ कि पाइलट बन्न मन छ कि
त्यो हाल्नु के कस्तो नराम्रो देख्यो कि त्यतिले गर्ने गाडी पुरै नराम्रो।
सन्तोष जस्तै ड्राइभर बन्न मन छ? के बन्नु मन छ तिमीलाई? के बन्नु मन छ एलेक्स? अब बोल्ने नै होइन गाइज, अब एलेक्सलाई यही
यसको बानीले यस्तो के बोल्न तेरो बोली फुटे होइन, कस्तो झापड लगाइदिनु जस्तो हुन्छ, बिना फक्कमा पिटे खान्छ कि यसले।
खोइ किन हो किन हो के होइन, एक दुईचोटि यो इच्छा यस्तो बोल्छिन् गाइज, एउटा क्वेसन सोद्धा चारवटा एन्सर दिन्छन्।
ए उहाँ बेन्चीमा बसेर पुरै पेन्सिल हातमा लिएर पढेर मलाई पनि आऊ अरे।
यस्तो रे पढ्दै तिमी बस म पढाउँछु अरे।
यसो अगाडिपट्टि त्यो बोर्ड भन्ने के थाहा त्यसलाई, अगाडिपट्टि हेरेर ऊ त्यहाँ पढ्ने हो अरे बसेर।
के अरे बेबी?
चाहिँ घर पनि आइसकेँ अनि एलेक्स पनि आइसक्यो। एलेक्स दाउ, एलेक्स छोड्दै भयो, अब राम्रोसँग पढ है, अब राम्रोसँग पढ्नु पर्यो, इक्जाम राम्रोसँग दिनु पर्यो। खैले त तिम्रो ल आएर तिम्रो साइन्समा राम्रो आएछ, साइन्समा तिमीले राम्री गरेछौ, अनि तिम्रो नेपालीमा एकदमै नराम्रो छ, नेपालीमा पनि राम्रै छ। सबैभन्दा नराम्रो केमा छ थाहा छ? इङ्ग्लिसमा। इङ्ग्लिस एकदम राम्रो गर्नु पऱ्यो है। सो त्यो गाइज, अनि एलेक्सको सामानहरू पनि लिएर आइयो। अनि गाडीमा अलिअलि सिसाहरू फुटेको थियो क्या धनगढीबाट आउँदाखेरि, त्यो पनि सफा गरियो। ल गाइज, मोटी चाहिँ भर्खर स्कुल पढेर आएको छिन्। त्यसरी फेल हुने होइन नि तिमी यार। जहिले 3-3वटा सब्जेक्ट लाग्छ, 3 वर्षमा 3वटै सब्जेक्ट लाग्छ, जहिले नि हुन्छ।
ओ त के हो होइन, यस्तो हो के, साइन्समा राम्रो होइन, साइन्टिस्ट बन्ने लक्षण हो नि त। तपाईँलाई के थाहा यस्तो यस्ता कुराहरू?
एलेक्स साइन्टिस्ट, यो साइन्टिस्ट मान्छे।
अनि तैँले मैले
तिमीलाई के गर्ने थाहा छ भर्खर?
जेसुकै भन्नुहोस्, यो पनि त त्यही त हो नि। यो पनि त्यही हो, किन ठुलो कुरा गर्नै पर्दैन। त्यो साइन्टिस्ट, यो र म साइन्टिस्ट, तपाईँ नि साइन्टिस्ट,
अर्को त
त
सो त्यो गाइज, अनि नितु चाहिँ गएर आज अलिअलि बुझेर आइन्।
तपाईँ चाहिँ के
के के लिएर आयो? एलेक्सको एउटा यो लिएर आइयो, अनि एलेक्सको लागि यो लिएर आइयो,
ए र तैँले रोल नम्बर भन्न नि मिस्टेक गरेपछि 23 रहेछ रोल नम्बर।
एउटा यो लिएर आइयो, सबैलाई एक एउटा है।
ल ल सबै
अनि एउटा यो टी सर्ट लिएर आइयो गाइस।
यो मलाई त हुन्न नि त, अनि मैले कसरी लाएर जाने भोलिबाट?
ए हो होइन, ठिकै छ, मिल्छ।
टी सर्ट त मलाई त हुन्छ सबै।
सो गाइस, तर यो टी सर्ट कस्तो राम्रो रहेछ क्या स्कुलको, मलाई यो टी सर्ट चाहिँ मन पर्यो है।
हामी किनेर ल्याइदिन्छौँ नि तपाईँको बर्थडेमा, बर्थडे आउँदैछ अब के गर्ने त नि, यस्तै छ जिन्दगी, के गर्ने।
हेर्नु न, मलाई ठ्याक्क हुन्छ,
गाइस, टी सर्ट र प्यान्टमा टार्न खोज्छन् गाइस यिनीहरू जहिले पनि, देख्न सक्नुहुन्छ।
अब सुन दिन सक्दैन, सुन बढ्या बढै छ।
ओहो मलाई ठिक्क हुन्छ क्या हेरो।
होइन, तिमीलाई पनि ठिकै त हुँदो रहेछ, तर त्यस्तो राम्रो चाहिँ देखिन्न क्या। ल इसी बेबी जाम। सो त्यो गाइस, ओइ छट्यो अहिले सुन्नु यहाँ हो। अहिले त इच्छाले त फेरि गाइस सबै लतार्ने र घिसार्ने गर्छ। अनि इच्छालाई चाहिँ हामीले त्यहाँ नयाँ ठाउँमा ऊ त देखाउन जानु लाग्यो, बट अलिकति मिलेन, किन भन्दाखेरि
एलेक्सले कस्तो इच्छा स्कुलमा गरेको देखाइदिएन, उयो पर्छ के गरेको थियो?
के गर्थिन् र।
ऊ त्यसको मलमा
अब चाहिँ राम्रोसँग पढ, ज्ञानी मान्छे बन, राम्रो गर। अब राम्रोसँग पढेर सबैलाई टप स्कुलमा गएर जितेर देखाउनुपर्छ। हस् हुन्छ कि हस् भन नि त मलाई छिटो, हस् भन, भने सुन्न हस् भनेको छ अब एलेक्सले। गाइज, एलेक्स चाहिँ अब एकदमै राम्रोसँग पढ्छ अरे, एकदमै ज्ञानी हुन्छ। अनि एलेक्सको चाहिँ यो कपडा देख्न सक्नुहुन्छ। कसले किन्दै एलेक्स तिमीलाई कपडा? नितुले? दिदीले?
गिफ्ट अरे के गिफ्ट?
ए गिफ्ट आएको हाम्रो एलेक्सलाई, कति राम्रो गिफ्ट आएको गाइज।
आशा भाउजूले गिफ्ट दिनुभएको।
आशा भाउजूको गिफ्ट साह्रै राम्रो रहेछ। अनि ईशा बेबी त्यहाँ पनि पाल्नु आए। आस आस आस।
तपाईँले हेर्नुभयो कान्छा मैले दिएको गिफ्ट?
सो त्यो गाइज हजुर, अह मैले चाहिँ एलेक्सलाई चाहिँ दिएको गिफ्ट अनबक्सिङै गर्न पाइनँ गाइज, किनभने यिनीहरूले अनबक्सिङ गरे।
मैले दिएको गिफ्ट हेर्नु भएन?
म त्यो दिन बिरामी भएर मलाई यताको होइन, यो साइड चाहिँ अलिक हावा छ, यताको साइड पुरै दुखेर एकदमै गाह्रो भइरहेको छ क्या। ओ हो के हो?
मैले ल्याइदिएको पाइन्ट कस्तो
अँ उयो प्यान्ट त राम्रो रहेछ तर यार,
यस्तो राम्रो दिन्छ लगायो भने।
यो चाहिँ राम्रो रहेछ तर। गाइस प्यान्ट है, एलेक्सको प्यान्ट यो।
पर्तेले ल्याइदिएको हुडी
अनि ओ नाइस, ठुलो भयो तर अलिक ठुलै लाउँछ नि, अनि मैले नि त झोरले लाउँछु नि।
ठुलो भएको यो उ गर्नुपर्छ। अनि यो लक्ष्मी नानीले दिनुभएको चाहिँ सानो भएको के यो त्यो पनि।
ए हो, आम्मामा बेन्टेन रहेछ, के हो यो?
यो पाइन्ट र यो चाहिँ नानीले दिनुभएको।
अन्त बेन्टेन हो क्या हो यो? होइन
के भन्नुहुन्छ
बेन्टेन हो। सो त्यो गाइज, एलेक्सले चाहिँ जे होस् एकदमै राम्रो राम्रो कुरा गिफ्टहरू पाएको रहेछ। अब मेरो नि बर्थडे आउँदैछ, यो जाडोमा यिनीहरूको खर्च बढ्ने भयो, किन भन्दा जाडोमा अब घप्प घप्प दिनु पऱ्यो, टी सर्ट प्यान्ट दिएर भएन।
ल एउटा टोपी र मजा दिने, एउटा टोपी एउटा मजा।
ए ल ठिकै छ अहिले आएर यस्तो होइन, उहाँले हेर्नु न फेरि।
मेरो नि जाडैमा हो कि तपाईँको बर्थडेको 17 दिनपछि मेरो
ए भगवान्। गाइज नितुको पनि बर्थडे आइसक्यो हेर्दा हेर्दा। अब मेरो बर्थडे पछि मेरो वाइफको बर्थडे, अब बुढीको बर्थडेको लागि पनि अलिकति जम्माहरू त गर्नुपर्ने छ।
ब्रासलेट ब्रासलेट
अब हेरौँ के कसो हुन्छ। त्यही हो गाइज, अब जे होस् अलिअलि सामान एलेक्सले पनि पायो। अब चाहिँ राम्रोसँग पढ्छु भनेको छ, ज्ञानी हुन्छु भनेको छ, साइन्समा राम्रो गरेको छ, तर अलि अरूमा पनि राम्रो गर्नु पर्यो क्या।
इङ्ग्लिसमा पनि राम्रो हुन्छ बी।
इङ्ग्लिसमा ठिकै हो, सी हो कहाँ बी हुने हो, सी प्लस हो क्या। सो त्यही हो गाइज, जे होस् अब अझै राम्रो गर्नुपर्छ। साइन्समा चाहिँ ठिक ठिकै छ। अब चाहिँ बच्चालाई चाहिँ अलिकति टाइम दिन पाएको छैन क्या एलेक्सलाई चाहिँ।
म जानु पऱ्यो कि एलेक्सको स्कुलमा यसरी पढाउन।
खै यता आइसक्यो त। आहा कति राम्रो देखेँ मेरो बुढी फेरि सोझी संस्कारी देखिन्छ, थुतुनो भने त्यही त हो। सो त्यही हो गाइज, अब तपाईँहरूलाई है हाम्रो 6 लाखको करिब करिब नि छौँ
मलाई के टिकटकमा एउटा दिदीले कमेन्ट गर्नुभएको, हुन त मेरै राम्रो लागि गर्नुभएको, बहिनी तिमी राम्री छौ, सोझी छौ, घर धान्छौ, तर तिम्रो ड्रेसअप सेन्स भएन, सन्तोषले जस्तो गर्छ त्यस्तै गर न। अब दिदी मैले पाइट टी सर्ट लाउने कुरा भएन, अब कुर्ता लगाइरहन्छु, अब हेरौँ ट्राई गर्छु।
होइन। यस्तो हो, अब कस्तो हो भने मलाई चाहिँ जहाँसम्म लाग्छ ड्रेसअप सेन्स भन्ने कुरा चाहिँ कुर्ता र साडीमा जस्तो नारीलाई चाहिँ अरूमा चाहिँ त्यति वाउ देखिन्छ जस्तो मलाई लाग्दैन मेरो विचारमा। तर तपाईँहरूको विचारमा तपाईँहरूलाई जे मनपर्छ, कुर्ता अनि कुर्ताको सेट भयो एउटा, अनि एउटा साडी, अनि अर्को लेहेङ्गाहरू भयो, अनि तपाईँको अर्को चाहिँ टप्स र प्यान्ट, यस्तो डेन्जर देखिन्छ नि।
सबैभन्दा खतरा बुलेट देखिने भने केटीहरूलाई त्यसमै हो है गाइज है। केटी मान्छेलाई नै सबभन्दा राम्रो हेर्दा नि आहा एकदमै विश्व सुन्दर जस्तो उहाँहरूलाई देखिन्छ। अब वान पिसहरूमा चाहिँ म कस्तो भने अब म खासै हामी घरबाट त्यति बाहिर पनि जाँदैनौँ यताउति, हामीलाई त्यो खासै आइडिया पनि हुँदैन। अब लेकतिर गयो भने त देखिन्छ, दुई तिनजना दिदीबहिनीहरू लाग्यो, नत्र भने त्यस्तो खासै मैले चाहिँ देखाएको छैन। अनि जस्ट हामीलाई चाहिँ यही नै राम्रो लाग्छ। मेरो ड्रेसअप के छ ल हेर्नु है, जुत्ता, यो जुत्ता किनेको लगभग 4 महिना हुन लाग्यो, यही लगाइरहेको छु। प्यान्ट यही हो, निलो, यही केही पनि छैन। टी सर्ट यही हो ल हेर्नु है, घडी यही हो ल हेर्नु है, घडी यो छ। घडी चाहिँ मसँग एकदमै धेरै छ, जस्तै एज अ यो भयो, यो छ सबभन्दा महँगो एक्सपेन्सिभ वाच नै यही हो, 1,67,000 समथिङ समथिङ कति छ यसको। अनि I have my many watch, English छ देख्न सक्नुहुन्छ, 1 2 3 4 अनि 5 एन्ड 6। यो चाहिँ मेरो अन्जन दादाको गिफ्ट भनौँ कि के भनौँ, झुकेर आएको हो नि त, तर गिफ्टै हो अब ब्लगबाट भनेपछि। त्यति हो, अहिले चाहिँ यति मात्र छ घडी, अझै धेरै छ तर कता छ भन्ने घडी नै थाहा पाइनँ कि मैले। घडीहरू धेरै थियो, रोकाइहालेको एकछिन। अझै यहाँ भयो, अनि अझै छ क्या वाच त कहाँ छ कहाँ छ खै कता राख्दैछन् अरू चाहिँ। सो अहिले चाहिँ यति मात्र हो, यति यो अलिक थोरै नै हो यार, 1 2 3 4 5 6 7 8वटा कि कतिवटा छ, जो चाहिँ यति नै हो वाच चाहिँ, त्यति धेरै चाहिँ छैन। सो मेरो वाच कलेक्सन हो यो चाहिँ। अब अरू चाहिँ अलिअलि पछि लिनु छ, त्यही हो। अब एलेक्स पनि राम्रोसँग पढ्छ। कपाल कस्तो राम्रो काटेको यार तिम्रो त, वाउ देखिएछ त, टिकी पनि राम्रो देखिया छ, सो राम्रो देखिएछ ल। सो त्यही हो, इच्छालाई चाहिँ ब्रुस खेलाइरहेको छु अघिबाटै। अनि तपाईँलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो like comment share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। आजको लागि चाहिँ म पनि यति भन्दै बिदा लिन चाहन्छु। हस् त नमस्ते अनि bye bye everyone, thanks for watching my video and love you all. Jay Nepal with my Leo baby, bye.